नराम्रो लाग्यो, म त आँखाभरि आँसु पनि झऱ्यो मेरो साँच्चै। उनीहरूलाई के गर्नुभएको होला मेरो साथले यसरी चाहिँ नगर्नु पर्थ्यो भन्ने चाहिँ।
गर्दा हुन्छ भनेर भनेपछि त हामीलाई पनि रहर लाग्छ नि। आफ्नो देश त अब बाउ पनि यहीँ जन्मे, आमा बाउ सबै यहीँ जन्मे, हुर्के, यहीँ मरे होइन।
अह ओहो हजुर।
आफ्नो देश त आफूलाई माया हुन्छ नि। अनि आखिर लास्टमा चाहिँ 70-75 वर्षको बुढी चाहिँ प्रधानमन्त्री बनायो होइन।
ओहो
ऊ अब बोल्दा बोल्दा पनि भर्छ, अब धेरै पेरेस पऱ्यो भने म लड्छ भने लडेर मरे, प्राथमिकता दिइबस्यो भने चलिबस्छ।
चलिबस्छ,
उसले यहाँ आउनै छोड्यो, हेर्नै छोड्यो भने यो पनि चल्दैन नि, चल्दैन नि।
यो पनि चल्दैन, एक दिनको रमझम मात्रै हुन्छ।
एक दिनको रमजन मात्रै हुन्छ। तर यसरी।
अहिले चाहिँ हिजो म एकछिन गएको थिएँ मासतिर, निकै आउनुभएको थियो के भनेपछि जो।
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म छु ज्येष्ठ नागरिक पार्कमा र ज्येष्ठ नागरिकको पार्कमा चाहिँ यसरी धमाधम श्रमदान हुँदैछ दर्शक महानुभावहरू। आज फ्राइडे, यहाँनिर हाफ टाइम भए पनि उहाँले काम गरिरहेको बेला अवस्था हाम्रो आमाहरू नै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
गर्नु छ भने
हेलो नमस्कार है, नमस्कार नमस्कार।
ए नमस्ते नानी, नमस्ते।
ज्येष्ठ नागरिक पार्कका हाम्रो 72 वर्षीय हाम्रो आमा हिरामाया आमा हुनुहुन्छ यहाँनिर, हाम्रो आमा हुनुहुन्छ।
आमामामा, हामी त जेन्जीको बोजूहरू नानी एक र तिन पुस्ते, तिन पुस्ते आमा, तिन पुस्ते जेन बोजूहरू।
ल है जेन्जीको बोजूहरू, ओहो ल तिन पुस्ते ल। अनि के छ त, आफ्नो लागि आफै बनाउँदै हुनुहुन्छ पार्क
अनि अर्काको लागि त बनाउनु मिल्दैन क्यारे, आफ्नै लागि त बनाउनु पर्यो त।
है है आमा?
अनि आफै बना आफै बस, आफ्नो देश आफैले बना।
ओहो अब बन्दैछ, अब तपाईँहरू आफै बनाउँदै हुनुहुन्छ।
अब बन्दैछ,
बनिसकेपछि आएर बस्नुहुने हो आमा?
अब यो सकेपछि चाहिँ ठ्याक्कै पलेटी कसेर तल र माथि धान नाच्दै बस्ने भन्ने योजना छ।
योजना छ है आमा?
हेरौँ अब के गर्नु, मैना तकदिरमा छैन अरे होइन, अनि खोजेर पाइँदैन अरे।
ल है ल।
के गर्नु मैना तकदिरमा छैन, खोजेर पाउँदैन भन्छ हो। त्यस कारणले अब खोजी गरी खानु पर्यो, यसो हिँडिजानु पर्यो, हिँड्नु पर्यो, गीत सित गाउनु पर्यो, पालामसिक भन्नु पर्यो, या राख त्यसैले लाङ हर्दा भन्दै नि। अनि बनाउँ भनेको यहाँ हाम्रो बुढाबुढी पाक, बुढाबुढी त अब सबै नै बुढाबुढी नै हुन्छ नै, तर्नेरी त सायद फुलको थुन्का तम्बरी त को हुन्छ र होइन।
ल हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यो हाम्रो पाक बनाउँ भनेको हाम्रो होइन,
यहाँ सबैको जेन्जी भन्दा मुनिको पनि यहाँनिर आउनु भएको छ श्रमदान गर्नु।
सबैको लागि हो। होइन आउँछन् जेजीहरू पनि आउँछ, ऊ हाम्रो मेरो जेएनजी नानीहरू आउँछ, त्यो जेएनजी सानो
पछाडिपट्टि ओ यहाँनिर जेन्जी नानीहरू हो।
जोगाउँदैछ त हामी जेएनजीलाई।
ल यसै गरेर दर्शक महानुभावहरू काम भइरहेछ र तलदेखि यो माटो लिने काम भइरहेको छ भने हाम्रो नानीहरू यहाँनिर भाइ बहिनीहरू स्कुलको छुट्टी हो क्यारे होइन।
हाम्रो जेएनजीहरूले काम गर्छन्।
कसले लिएर आउनुभयो तपाईँलाई?
छ्यामाले।
छ्यामाले? ओहो कति वर्ष पुग्नुभयो?
म 11।
11 वर्ष। हजुरको नाम चाहिँ?
एरन।
इरन। कति क्लासमा पढ्नुहुन्छ?
5।
5। भनेपछि यहाँ बाजे बोजूको लागि पार्क बन्दैछ, थाहा छ थाहा छैन?
थाहा छैन।
थाहा छैन? ए ल बाजे बोजूको लागि पार्क बन्दैछ है। ल हाम्रो भाइले पनि यहाँनिर काम गरिरहनु भएको छ, हाम्रो यहाँ नानी पनि हुनुहुन्छ। र नमस्ते, तपाईँ पनि आउनुभयो? ल हाम्रो बहिनी पनि आउनु भएको छ, सानो नानी हुनुहुन्छ। हजुरको नाम भन्नु नि त?
नुमा फुमराई।
नुमा फुङ राई। ए हिजो हाम्रो भेट भएको थियो नि। ल नुमा फुङ राई यहाँनिर नानी पनि आउनु भएको छ। र यसै गरेर हाम्रो आमाहरू छ्यामाहरू सबैजना चाहिँ यसरी काम गरिरहनु भएको छ है। ल है नमस्कार है, नमस्कार है, नमस्कार। ल है नमस्कार नमस्कार है, नमस्कार नमस्कार है आमाहरू नमस्कार।
नमस्कार है, नमस्कार नमस्कार। आयो
ल है
आयो लेख्ने
ल
धेरै डर त किन चाहियो।
यसरी चाहिँ काम गरिरहनु भएको छ। आमा एकदमै खुसी हुनुहुन्छ होइन? ठिक छ है।
ए हामी त एकदम खुसी नानी,
ल है ल यतापट्टि हाम्रो आमा छ्यामाहरू हुनुहुन्छ, माथि हाम्रो हिरामाया आमाहरू हुनुहुन्छ।
खुसी छ सर।
ल है ल नमस्कार है, नमस्कार नमस्कार नमस्कार।
होइन हो भाइ, कुन पल्टनको?
हेर्नु उहाँहरूको पावर, यति धेरै माटो लिइसक्नु भइसक्यो।
इन्डियाकै हो
अनि आमामा ल हेर्नु तलदेखि यो माटो लिएर आउनु भएको छ भने यतानिर हाम्रो यसरी काम गरिरहनु।
होइन नि रे,
हेलो नमस्कार है, नमस्कार नमस्कार है, नमस्कार है, नमस्कार। ल है यसरी चाहिँ हाम्रो काम हुँदैछ। ए माटो त यहीँबाट खनेर निकाल्नु भएको छ। ल ओहो ल है यतानिर हाम्रो ओहो यहाँ त अनि धेरै माटो भयो के हो?
भएर त सरेको खै के भयो?
आमा सेवा नगेन।
माटो धेरै हुन सेवा नुगेन।
ल है ल काम हुँदैछ यहाँनिर। खासमा के बनाउँदै हुनुहुन्छ?
यो खासमा यो ज्येष्ठ नागरिकहरू यहाँ हामी खेल्ने ठाउँ, बस्ने ठाउँ, खोपी हान्ने ठाउँ बनिने हो कि हावा खाने हो कि भलाकुसारी गर्ने ठाउँ हो, त्यस्तै त्यस्तै बनिने ठाउँ रहेछ।
हजुर हजुर, अह हजुर हजुर, ए ल बनिने ठाउँ रहेछ।
हामी पनि यसो अब बनाइ टपालेको, माटो फाली टपालेको काम सघाउनु पर्यो, पछि आएर ए गरेर बस्नु त पाइयो होइन।
अह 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 ल,
हिजो पछि हिँडेको भन्नुहुन्छ भौडीमा होइन, यी यस्तो भौडी थियो, यहाँ भाँच्नुभयो, यहाँ तल ऊ रहेछ कि यो के यो तल कमिलाले ठुल्ठुलो उनीहरूको ज्याक्सन बनाएको रहेछ कि त्यो माथिबाट टेक्दा त ग्वाम्मै भाँसिँदो रहेछ।
ए अह अह यो भन्छ अह ए गहिरो भाँसिने रहेछ होइन घर। अह अह
ऊ यस्तो यस्तो निक्लेको, ऊ यस्तो निक्लेको, ऊ कमिलाको गोड एकदम।
अह अह ए ए कमिला रहेछ होइन। ल एकदमै एकदमै ल हजुर।
अनि यहाँ त तल ठुल्ठुलो यस्तो बनाएर बसेको हुन्छ नि, त्यो माथिबाट टेक्दा त ग्वाम्मै भाँसिँदो रहेछ।
ल तपाईँहरूले काम गरिरहनु भएको छ होइन, धन्यवाद हजुरहरूलाई।
हजुर हजुर, तपाईँलाई पनि धन्यवाद
ल ल है ल हुन्छ, धन्यवाद। र यसै गरेर जमघा भिड भएकोमा र यसै गरेर हाम्रो यहाँनिर चाहिँ महिला दिदीबहिनीहरूको डिपार्ट रहेछ, महिला दिदीबहिनीहरूले गरिरहनु भएको छ नि।
जम्का भेट भएकोमा धन्यवाद तपाईँलाई पनि।
हाम्रो दाजुभाइले पनि माटो यसरी बोकिरहनु भएको छ। शिर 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 हावा चलिरहेको छ शीतल।
कमिला हौ,
ल है, यसरी हाम्रो कुकुर पनि रहेछ यहाँनिर। ल
त्यहीको दुलो हो क्या यो, त्यसैको दुलो हो।
ल योतर्फ पनि हुनुहुन्छ। र जुन चाहिँ यो हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पना एसटिपी दिदीबहिनीहरूलाई जुन जिम्मा दिनुभएको थियो त्यो जिम्मेवारीलाई निभाउँदै हुनुहुन्छ भने दाजुभाइले पनि भरपुर सहयोग गर्नुभएको छ। र हाम्रो यहाँ घुम्न आउने संससी पार्क घुम्न आउने पर्यटकहरूले पनि सहयोग गर्नुभएको छ, देश विदेशबाट आर्थिक सहयोग गर्नुभएको छ होइन। सबैको साथ सहयोग सपोर्ट रहेको छ यो पार्कलाई। जुन चाहिँ यो पार्क नभइकन हाम्रो संससी पार्कमा जति पनि श्रमले बन्यो त्यो पार्कहरू सबै हाम्रो धरान उपमहानगरपालिकाको बजेट नभइकन श्रमदान प्लस मेयर हर्क साम्पाङज्यूको परिकल्पना र भनौँ न हाम्रो सहयोगदाताहरूबाट बनेका जति पनि संरचनाहरू छन् त्यो संरचनाले आय स्रोत भनौँ नगरलाई होइन न आय स्रोत बढाइ नै रहेको छ। र महिनै दिनै प्रत्येक दिन 3-4 हजार 3-4 हजार उठ्छ र महिनामा लाखौँ उठ्छ। 3वटा टिकट काउन्टर रहेको छ र त्यहाँबाट लाखौँ उठ्छ भने यहाँ चाहिँ हाम्रो फ्री कस्ट रहेको छ। र यसै गरेर हेलो नमस्कार नमस्कार सेवारो। र हाम्रो यहाँनिर 60 वर्ष पुगेका आमा बाबाहरूलाई चाहिँ यहाँनिर मनोरञ्जन गर्ने ठाउँ बन्दैछ। ल ल है, यसरी काम गर्नु चाहिँ उहाँहरूलाई जोस जाँगर चाहिँ खुब आउँछ है। ल ल है ल, आधुनिक युगमा डोको। ल है, अह अह ल
होस् न लु, एक्टिङ भने एक्टिङ होस्,
ल है ल, एक्टिङ त होइन होला।
एक्टिङ त होइन, अब यसो सम्झना बिर्सौँ।
ए सम्झना बिर्सौँ न। ल तपाईँहरू काम चलिरहेछ।
हजुर चलिरहेछ।
ल धमाधम चल।
ऊ हेर्नुहोस् है हाम्रो काम यति थुपारेको
ए कहाँदेखि थुपार्नु भयो यत्रो?
फेरि यो चाहिँ एक्टिङ होइन नि, फेरि
ए
होइन नि, फेरि स्टन्टबाजी होइन हो यो चाहिँ
साँच्चीकै डोको बोकेको छ नि होइन।
ए
हामीले काम गर्दै यसो दिदीबहिनीसँग भेट गराउँदा सम्झनाको लागि।
हाम्रो यहाँ जनजाति महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ यहाँ, यसो निकाल्नु परेन
ल ए हुन्छ हुन्छ ल एकदमै ल ठिक छ। पोयङ्वा याक्खा समाज केन्द्रीय कार्य समिति धरान स्थापना 2080 निर्माणाधीन ज्येष्ठ नागरिक पार्कमा श्रमदान अभियान।
तर आज चाहिँ याक्खा समाजबाट आउनुभएको रहेछ।
याक्खाबाट आउनुभएको आज। ल
तर उहाँ चाहिँ जनजातिको अध्यक्षज्यू हुनुहुन्छ, यसो एक दुई कुरा सोध्नु पर्यो।
ल आज कतिजना आउनु भएको छ अरे, तपाईँलाई के जानकारी छ श्रमदान?
आज निकै आइसकेको होला हौ अहिलेसम्म त, आउने चाहिँ अलिक कम हुनुहुन्थ्यो।
ए हो यहाँ झर्ना पनि रहेछ। अब बन्दै बन्दै गर्दाखेरि होइन यहाँको भनौँ न यो ज्येष्ठ नागरिक पार्कको स्वरूप लिँदैछ, बनाउँदै हुनुहुन्छ तपाईँहरूले।
एकदम अब चाहिँ निकै अब यसरी वालहरू लगाएर माटोहरू फिलिङ हुँदैछ होइन, बालुवाहरू निकै राम्रो भइसकेको छ हौ अस्तिभन्दा। अस्ति त सुरुमा त यहाँ के थियो, झारी मात्रै थियो नि, अहिले त जस
विशेष गरेर दिदीबहिनीहरूलाई दिएको कामहरू चाहिँ होइन, जुन मेरो साहबले रोज गार्डन भयो तपाईँहरूले त्यसलाई पनि सफा पार्नुभयो, मौन्दा क्षेत्र झाँक्रीदह।
त्यो पनि हो, तर फेरि यस्तो हो कि अब दिनु चाहिँ भएको दिदी बहिनीलाई हो हाम्रो नगर तर हामीलाई चाहिँ दाजुभाइहरूले पनि धेरै मात्रामा सहयोग गर्नुभएको छ के।
तर दाजुभाइको पनि साथ सपोर्ट छ।
अनि यो दिदीबहिनीलाई त दिएको हो, हामी किन सघाउने भन्ने छैन उहाँहरूको मनमा। अहिले तल खोलामा म पनि एकछिन पुगेर आएँ होइन, त्यत्रो पानीमा डुबी डुबी वालहरू लगाउनु हुँदैछ, नभए त त्यो किन लगाउनु हुन्छ र होइन। अनि जो अगुवाई चाहिँ दिदीबहिनीले गरेको हो, तर त्यसमा चाहिँ साथ सहयोग चाहिँ एकदम भारी मात्रामा चाहिँ दाजुभाइहरूको पनि पूर्ण समर्थन सहित छ है।
समर्थन छ देवानदेखि नै।
एकदम सुरुदेखि नै एकदम।
हो
अनि
भनेपछि धरान श्रमदानबाट अगाडि बढिरहेछ।
त्यो त हो नि एकदम।
ओहो।
अहिले नै अब हेरौँ न, यहाँ माथि अब यो त निकै पछाडि अब बनिएको हो होइन, अगाडि बनिएको माथिहरू अब कति हिजो अस्ति पानी परेर चाहिँ अलिक आउनु भएन होला पर्यटकहरू। अहिले चाहिँ हिजो म एकछिन गएको थिएँ मासतिर, निकै आउनुभएको थियो के। भनेपछि जो श्रमदानको सहर भनेर पनि धरानलाई नै चिनियो होइन। अनि अब श्रमदानबाटै बनिएको पार्कहरू पनि, अनि फेरि श्रमदानबाट मात्रै बनिएको पनि भन्नु हामीले मिलेन। विशेष चाहिँ आर्थिक सहयोग चाहिँ हामीलाई अब देश विदेशबाट आएको छ होइन। अनि देश विदेशमा रहनुहुने आर्थिक दाताहरू, सहयोगी दाताहरूलाई चाहिँ एकदम विशेष धन्यवाद पनि भन्न चाहन्छौँ। अब हामीले श्रम मात्रै गरेर भएन नि त, उहाँले खाजा पानीदेखि लिएर यो संरचना, अब यहाँ बनिने संरचनाहरू सबैको लागि अब पैसा दिनुभएको छ है, त्यो नै ठुलो कुरा मान्नुपर्छ हौ जस्तो लाग्छ।
ओहो। होइन नाना, अहिले हाम्रो होइन मेयर साहबले नयाँ पार्टी पनि दर्ता गरी खोलिसक्नु भएको छ होइन, के छ नाना यस विषयमा चाहिँ तपाईँको धारणा के छ त?
ठिकै छ, अब एक दिन न एक दिन पार्टी त खोल्नै पर्ने हो होइन। अब स्वतन्त्र मात्रै भएर पनि केही पनि नहुने रहेछ। अब हिजो अस्ति जेनजीको आन्दोलनबाटै सबै कुरा हामीले देखिहाल्यौँ नि होइन, सबै कुरा थाहा भइहाल्यो। त्यही भएर पार्टी खोल्नु चाहिँ आवश्यक नै हो। ठिकै लाग्छ, राम्रो। अझै पार्टीको नाम पनि श्रम संस्कृति पार्टी है। अनि फेरि अब चुनाव चिन्ह माटो, एकदम अर्ग्यानिक जस्तो लाग्छ क्या यो चाहिँ अझै। अनि अब हाम्रो नगर प्रमुखज्यूले भन्नुहुँदैछ अब पार्टीको झन्डा बनिँदैन भनेर है, त्यो सुन्दा चाहिँ उहाँको सोचाइ अब सोच चाहिँ एकदम उत्कृष्ट जस्तो लाग्छ के। अब त्यो चुनावी माहौलमा त पार्टीको झन्डा मात्रै बनाउँदा झन्डामा कति खर्च हुन्छ होइन, त्यो चाहिँ एकदम ठिकै हो। उहाँहरूले अब हाम्रो पार्टीको झन्डाले गर्दा नेपालको झन्डा एकदम अब के भन्नु त्यो ओझेलमा पर्यो भन्नु हुँदै थियो होइन।
ओझेलमा पर्यो। हजुर।
त्यही भएर त्यो चाहिँ एकदम राम्रो लाग्यो हौ। जस सोच चाहिँ बिस्तारो के देखिँदै हेरिँदै आइँदैछ है, राम्रो लाग्दैछ।
ओहो। हुन्छ, हस्, thank you, धन्यवाद। र हुन्छ, बडामा सुनिता भनेर चिनिन्छ, तर हाम्रो सुनिता राई होइन हजुरको?
धन्यवाद है सुनसरी अनलाइनलाई पनि। सुनिता राई।
सुनिता राई धरान 13बाट हुनुहुन्छ, मौन्दा क्षेत्रको सचिव एक कोषाध्यक्ष पनि हुनु भएर त्यहाँको काम सम्पन्न गरिसक्नु भएको छ भने अहिले अब यतानिर काम गर्दै हुनुहुन्छ।
म चाहिँ कोषाध्यक्ष।
हुन्छ नाना, thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल धन्यवाद है ल सुनसरी अनलाइनलाई पनि।
ल हुन्छ, धन्यवाद। र यसै गरेर हाम्रो काम चाहिँ भइरहेको छ अहिले। र हाम्रो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी हाम्रा साना साना भाइ बहिनीहरू पनि आइरहनु भएको छ भने आमाहरू छ्यामाहरू सबैजना आइरहेको अवस्थाहरू हामीले देख्न सक्छौँ। र माथिल्लोपट्टि धुपी भनौँ रोप्नका लागि तयारी गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइले। हाम्रो गोपाल राई ज्यू पनि यहाँको डिजाइनर हुन्छ, उहाँ पनि लागिरहनु भएको छ, काम गरिरहनु भएको अवस्थाले हामीले देख्न सक्छौँ भने तल्लो साइड चाहिँ हाम्रो ग्याबिन जालीको काम भइरहेको छ दर्शक महानुभावहरू। त्यहाँसम्म जानेछु, त्यहाँसम्म तपाईँलाई देखाउने छु कसरी काम भइरहेको छ, त्यस विषयमा पनि तपाईँहरूलाई देखाउने नै छु। भिडियो अझै पनि हेरेर साथ दिनुहोला भन्दै अगाडि बढिरहेको छु दर्शक महानुभावहरू म। ल यसै गरेर हाम्रो छ्यामाहरू हुनुहुन्छ। नमस्कार है, नमस्कार नमस्कार।
नमस्कार।
हजुर, काम भइरहेछ धमाधम?
भइरहेको छ धमाधम। आज चाहिँ माथि गोर्खामा गएन, आज यतैतिर गरियो।
हजुर, गोर्खामा पनि छ?
छैन आज चाहिँ गोर्खा गरेन अरे, आज थोरै भएर आज 1 बजीदेखि हो नि त, 1 बजीसम्म मात्रै अरे।
ए हजुर हजुर हजुर। ए आज तपाईँहरूको एक बजीसम्म मात्रै हो?
1 बजी मात्रै।
अँ अँ हजुर।
यहाँ तल गर्दै हुनुहुन्छ ग्याबिन, कोही यता बालु ओसार्ने, कोही यता गर्ने। अब आइतबारदेखि चाहिँ हुन्छ होला कन्टिन्यू।
आइतबारदेखि चाहिँ हुन्छ होला।
हजुर कन्टिन्यू हुन्छ।
तपाईँ यतिको उमेरमा पनि होइन जो जाँगरको साथ काम गरिरहनु भएको छ, भर्खरको युवा होइन, हाम्रो बहिनीहरू भाइहरूसँग हिजो मैले देखिरहेको थिएँ कराउँदै होइन काम गरिरहनु भएको थियो, अस्तिको दिन पनि देखिरहेको थिएँ भने चाहिँ यो जोस जाँगर कसरी आउँछ हजुरमा?
हजुर। ए हो, हजुर हजुर। आमा यो जोस जाँगर त कुरै नगर्नु नानी, यो अस्ति दसैँभरि बन्द भएको होइन, कतिखेर दसैँ सकिन्छ र काम गरौँ क्या।
हजुर।
एउटा मान्छेलाई आफै भित्रदेखि कै आउँदो रहेछ क्या त्यस्तो जोस र जाँगर चाहिँ।
त्यो दसैँको मासु खाएर चाहिँ अलिक तागत आएको
हो है।
हो, जोस जाँगर चाहिँ आफै आउँदो रहेछ नानी होइन।
हजुर हजुर, हो
एउटा अब हुन त एउटा पुण्यको काम पनि हुँदैछ यहाँ है। मेरो साहबले यस्तो भिजन ल्याउनु भयो, यसलाई पुण्यको काम हो।
हजुर हजुर। त्यही त, कसरी चाहिँ पुण्यको काम मान्नुहुन्छ यसलाई?
मेरो साहबले दुईवटा पुण्य काम के गर्नुभयो भने एउटा पानी खुवाउनु भयो, एउटा यो ज्येष्ठ नागरिक पार्क बनाउनु भयो होइन।
हजुर हजुर। ओहो।
यसमा अब हामी पनि हुँदैछौँ, अब बस्ने बेला त्यस्तो हाम्रो आमा बुवाहरू अब बस्नु पाउनु भएन, सासू ससुरा होइन, अरूका दिदीबहिनीहरूका आमा दाजुभाइहरूका आमा बुवा बस्नु पाउनु भएको छ। यस्तो पुण्यको काम गर्नु पाउँदाखेरि चाहिँ एकदमै ठुलो गर्व लाग्छ क्या मलाई चाहिँ, एकदमै अब भित्रदेखिकै नै बेग्लै खुसी भएर आउँछ है। मेरो साहबले त यो गर्नुभएको छ, तर पनि बिचरालाई उहाँलाई है मान्छेहरूले कति खुट्टा तान्नेहरू छन्, कतिले नराम्रो सोचिरहेको छ, तर हामी चाहिँ त्यस्तो सोच्दैनौँ। म चाहिँ यही भन्छु मेरो साहबलाई चाहिँ अब उहाँले चाहिँ अब हिजो अस्ति तपाईँहरूले पनि देख्नुभयो होला नि त, हुन त होइन, कुरा गरे जस्तो हुन्छ। अब इलामदेखि आउनुभएको थियो, उहाँहरूसँग अब तर्किँदै हिँड्नुभयो, यसरी नहिँड्नुहोस् भन्छु क्या म चाहिँ होइन। अब आउनुभयो, उहाँहरू आउनुभयो
आउनेहरूसँग फोटो खिचिदिनु, बोलिदिनु होस् भन्न चाहनुहुन्छ।
हो यति चाहिँ, किनभने उहाँले अब चुनाव आउँदैछ हो कि भन्नुहोस् न, उहाँले त अब भित्र मनमा जे जस्तो भए पनि बाहिरी मनमा त होइन राम्रो गरेर उहाँलाई स्वागत गर्नु भन्छु क्या मेरो चाहिँ विचार होइन।
हजुर हजुर।
हामीलाई बरु उहाँले नमस्कार नफर्काउनुहोस्।
भनेपछि के भन्न चाहनुहुन्छ त मेयर साहबलाई यही मिडियाबाट?
मेयर साहबलाई म के भन्न चाहन्छु भने बरु हामी धरानेवासीलाई नमस्कार नफर्काउनुहोस् होइन, तर बाहिरदेखि आउनुभएको अब अतिथि भव हो, उहाँ त पाहुना हो नि त हाम्रो लागि त। अस्ति जुन व्यवहार गर्नुभयो नि उहाँले, भागी भागी हिँड्नुभयो, मलाई कस्तो नराम्रो लाग्यो, म त आँखाभरि आँसु पनि झऱ्यो मेरो साँच्चै। उनीहरूलाई के गर्नुभएको होला मेरो साहबले यसरी चाहिँ नगर्नु पर्थ्यो भन्ने चाहिँ त्यस्तो भयो होइन। म मेरो साहबलाई यो भन्छु त्यसो नगर्नुहोस् होइन। अब देश विदेशदेखि उहाँलाई धेरै, अब नेपालमा मात्रै होइन देश विदेशदेखि पनि सबैले उहाँलाई त मान्नुभएको छ नि त। त्यो हुनाले उहाँले चाहिँ एकदम धैर्य धारण गरेर होइन, आफ्नो घरको टेन्सन आफ्नो अब हुन्छ नि, उहाँ त अब मेयर भएपछि उहाँलाई हरेक थोकको टेन्सन त होला, तर पनि त्यो एक ठाउँमा राखेर उहाँले चाहिँ धैर्य धारण गरेर आउने मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ स्वागत गर्नुहोस् होइन, नमस्कार फर्काइदिनुहोस्। नमस्कार गर्दैमा घटिँदैन नि त होइन, त्यो घट्ने होइन, उहाँको झन् अझै उयो बढ्ने हो। मेरो चाहिँ भनाइ त्यो हो, त्यसो नगरिदिनुहोस् उहाँ मेयर साहबलाई चाहिँ म चाहिँ त्यही भनेर भन्छु।
एकदमै एकदमै हुन्छ नाना, हस्, thank you, धन्यवाद हजुरलाई पनि।
ल धन्यवाद नानी।
हजुरको नाम पनि भनिदिनुहोस्।
ल तपाईँलाई सविता याखा, हजुर धरान एक हो हजुर।
सविता याखा, धरान कतिबाट हुनुहुन्छ? धरान एकबाट हुनुहुन्छ। हस्, thank you, धन्यवाद।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
तपाईँको नि नौलो मैले कुरा सुने होइन, देखेँ फेसबुकमा तपाईँको होइन, भन्नु न ज्वाइँ यति राम्रो रहेछ जोडी मिलेको।
ल एकदमै एकदमै, ल हुन्छ हुन्छ हुन्छ
ल।
हुन्छ, thank you, धन्यवाद। ल यसै गरेर म तल्लो साइड गइरहेको छु दर्शक महानुभावहरू। ल यसै गरी हाम्रो नानाले यहाँनिर बोकिरहनु भएको छ। ल ओहो, ल ल
भयो। अहिले साउदी अरब त्यस्तो भएको छ है, साउदी अरबमा पैसा दिँदैन। साउदी अरब जाँदै फर्किँदै गरेको छ, 3 महिना 4 महिना पछि फर्किन्छ, पैसा डुबायो आयो। साउदी अरब त्यस्तै सौदाको यसो गरेको छ कि पैसै दिँदैन अरे, 2 महिना भयो 3 महिना भयो पैसा दिँदैन अरे। अनि के गरी घर पठाउनु, ऋण काटेर गएको।
ल, यसरी काम गर्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो बुवा टोली हुनुहुँदैछ। नमस्कार है, नमस्कार। ल तपाईँहरू चाहिँ बेल्चा हान्दै हुनुहुन्छ।
नमस्कार। बेल्चा हानेको नि झ्याम झ्यामी बेल्चा हानेको।
ओहो, कहाँदेखि आउनुभयो बुवा हजुर चाहिँ?
हामी त पर मोरङ जिल्लाबाट आएको।
मोरङ जिल्लाबाट। ओहो, तपाईँ यहाँ घुम्न आउनु भएको छ कि के हो?
घुम्न यहीँ श्रमदानै गरौँ भनेर आएको, बेल्चा हान्ने भनेर। तर शुक्रबार परेछ थोरै भयो कि आज।
ए हजुर हजुर। अह, अब सकिने पनि आँट्यो होला।
सकिनु आँट्यो, अब बोलाउँछ होला, अब जानुपर्छ। अनि पहिलोचोटि आएको, एकदम रमाइलो लाग्यो।
पहिलोचोटि आउनु भएको हो? ए कस्तो लाग्यो त यो ठाउँ? रमाइलो लाग्यो?
तर रमाइलो लाग्यो, यता घुम्न चाहिँ गएको छुइनँ है, गएकै छैन, सिधै यहीँ आएर सिधै यहीँ आएर खन्नु थालिहालेको कि।
ए घुम्न चाहिँ जानु भएको छैन, सिधै यहाँ आउनुभयो। ओहो, भनेपछि बुवा त्यति टाढोबाट श्रमदान गर्न यति रहर छ, रहर गरेर आउनुभयो होइन, के यो श्रमदानले अब देश विकास होला त बुवा?
हुन्छ, सबै लागेपछि डाँडामा पुऱ्याइन्छ यो ढुङ्गा, एकैछिन माले हातमा लगाएर डाँडामा पुऱ्याइन्छ ढुङ्गा।
हुन्छ। ओहो,
नेपाल यसरी नगरेर हो क्या, नत्र उहिले बनिसक्ने हो नि।
उहिले बनिसक्ने हो।
बनिसक्ने हो नि।
भनेपछि यस्ता एउटा लिड गर्ने जनप्रतिनिधि नपाएको हो
जनप्रतिनिधि नपाएको हो देशले, देशले नपाएको।
देशले।
अब देशले जनप्रतिनिधि भनेर डोर्याउँछ, पैसा आफै खल्तीमा हाल्छ, काममा एउटा निस्किँदैन। एमाले पहिला एकचोटि चाहिँ आफ्नो देश आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम लिएको थियो नि, तर त्यसलाई उनीहरूले प्राथमिकता दिएन।
गाउँ आफै आफै बनाऊ भन्ने अभियान। हजुर। भनेपछि नारामा
अब एक दुई दिन हल्लायो र छोडिदिइहाल्यो। न त्यो पनि राम्रो थियो, नारा मात्रै सीमित भयो, अरू केहीमा गरेन तिनीहरूले।
मात्रै सीमित भयो के बुवा? ओहो।
त्यो गरेको भए चाहिँ त्यो पनि राम्रो हुँदै जान्थ्यो।
अह।
तर अब कसैले त्यो पनि श्रमदान जस्तै काम गरिरहेको थियो क्या गाउँघरमा पनि, जताततै कुना कल्चा बाटो, त्यसैले गर्दा अलिक बनिएको पनि थियो। तर उनीहरूले प्राथमिकता दिएन, नदिएपछि सबै छोडिदियो, त्यसलाई हो नि। अब यहाँ अहिले हर्क साम्पाङले अब यो गरिरहेछ, अब यो पनि उहाँले प्राथमिकता दिइबस्यो भने चलिबस्छ।
चलिबस्छ,
उसले यहाँ आउनै छोड्यो, हेर्नै छोड्यो भने यो पनि चल्दैन नि, चल्दैन नि।
यो पनि चल्दैन, एक दिनको रमझम मात्रै हुन्छ।
एक दिनको रमजन मात्रै हुन्छ। तर यसरी नै चल्यो भने चाहिँ अब देश सबै काम नपाएर बसेका छन्, खानु नपाएर विदेश भएर अब के होइन, यसरी गरेपछि त यहीँ नै उब्जाउ हुन्छ, सबै गरी खाने यहीँ हुन्छ क्या।
ओहो। ओहो।
र अब प्राथमिकता दिँदैनन् देश हाँक्नेहरूले।
भनेपछि हजुर देश हाँक्नेहरूले प्राथमिकता दिनु भएको छैन अहिले।
दिएको भए त देश बनिहाल्थ्यो नि। पैसा कुम्ल्याउनु मात्रै जान्दछ, विदेश पठाउनु मात्रै जान्छ, पैसा आफू राख्ने होइन, खाँद्ने पैसा चाहिँ आफ्नो बोरामा। अनि हामीले खानु नपरे देश कुना कब्जा खानु नपरे कस्तो बिजोग छ उनीहरूले हेरेको छ एकैताल। कुना कब्जा खानु नपरे बिजोग भएर चाहिँ रुँदै भए पनि विदेश उड्नै बाध्य परेर उड्नु पऱ्यो, बाध्य पऱ्यो।
भनेपछि यो जेनजीको आन्दोलनले तपाईँले भन्नुभयो बोरामा पैसा खाने भनेको यो जुन चाहिँ जेनजीको आन्दोलनले गर्दाखेरि त्यो भनौँ न पैसाहरू डढियो, कति पैसाहरू डढियो, त्यो देखेर भन्नुभयो हो?
देखियो नि त, त्यही देखेर भनेको नि। अब नत्र कहाँ गयो होला त पैसा त्यत्रो, हामीले तिरेको पैसा कहीँ कहीँ लगाएकै छैन, लगानी कहीँ गरेको छ, कहीँ गरेको छ, कारखाना केही छैन, हामी काम गर्ने खाने ठाउँै छैन, कहाँ गरेर खानु र?
हजुर।
एक दिन धान रोप्यो भोलि छैन, अनि भोको, त्यहाँभन्दा विदेश नउडी त उपाय छैन।
अब चाहिँ हजुर
अनि
भनेपछि अब चाहिँ अबका जनप्रतिनिधिहरूले चाहिँ होइन के गर्नु पर्ला त?
अबकोहरूले यसरी चाहिँ नि अघि लाग्नु पर्यो देश हाँक्ने मान्छे, पछि जनता लाग्ने हो, अनि देश बन्छ, अनि देश बन्छ, नत्र बन्दैन देश।
हजुर हजुर। अनि देश बन्छ,
त्यो कुर्सीमा बसेर चाहिँ देश बन्दैन।
गफ गरेर देश बन्दैन।
गफ गरेर कहाँ देश बनेर पैसा उनीहरू कुम्ल्याउँछ, यता पैसा लाउँदैन होइन। अब त्यो विकासमै लगायो भने कति विकास हुँदैछ त भन्ने उनीहरूले हेर्दैन, नहेरेपछि अरू कहाँ प्राथमिकतै हुँदै हुँदैन, गिन्ती नै हुँदैन, आफू खुसी गर्ने जाने त्यस्तो हुन्छ क्या।
हो। ए भनेपछि बुवा तपाईँ त्यति टाढोदेखि आउनुभयो होइन, मेयर हर्क साम्पाङजीको यो काम देखेरै यति धेरै टाढोदेखि श्रमदान गर्न आउनुभयो हो?
अब दुनियाँले चाहिँ अब यस्तो गर्दा हुन्छ भनेर भनेपछि त हामीलाई पनि रहर लाग्छ नि। आफ्नो देश त अब बाउ पनि यहीँ जन्मे, आमा बाउ सबै यहीँ जन्मे, हुर्के, यहीँ मरे होइन।
अह। ओहो। ओहो। हजुर।
आफ्नो देश त आफूलाई मायै हुन्छ नि। अनि आफ्नो देश यसरी बनाउने मान्छेलाई सहयोग नगर्ने मान्छे नेपालमा कोही छ र? नेपालमा विदेशीले पनि सहयोग गर्छ, हो तेरो देश बना भनेर विदेशीले पनि सहयोग गर्छ नि। यहाँ यसरी गर्नेमा त गर्छ क्या। हामीले नेपालले मात्रै होइन, अरू अरू देशले पनि हामी त यस्तो गर्ने नेता पाएको, त्यो नेतालाई सहयोग गरेको क्या यो त।
भनेपछि व्यक्तिलाई होइन, व्यक्तिलाई सहयोग गरेको होइन।
हजुर, व्यक्तिलाई सहयोग गरेको नि होइन, देशलाई यो के अरे देश हाँक्ने व्यक्तिलाई चाहिँ सहयोग गरेको क्या।
हो। ओहो।
उसले चाहिँ हाँक्छ नि त, यो देश त उसले बनाउने हो नि।
हो, एकदमै
अनि हामीले काँध लाउने हो,
एकदमै एकदमै बुवा, एकदम सही कुरा भन्नुभयो। र बुवा त हजुर।
अनि हामीले काँध लाउने, उनीहरूले गरौँ भन्छ भने हामी काँध लाउनु तयार छौँ।
अह अह।
अब उनीहरू नगर्ने, पैसा कुम्ल्याउने राख्ने, हामी तयार हुँदैनौँ, हामीले पैसा गोजीमा दिँदैन, छोराछोरी भोक नङ्गो छँदैछ, हो कि होइन? अनि विदेश उडाउनै पऱ्यो बाध्य परेर।
एकदमै। के छ त बुवा अब अहिलेको समयमा होइन, जुन चाहिँ अब स्वतन्त्र मेयरहरू हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता मेयरहरू चाहिँ होइन एक भएर जाउन् भन्ने जनताको धारणा थियो, तर अहिले यो जेनजीको आन्दोलनले अलिकति दुई धार जस्तो देखिन्छ नि, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब जेनजीले भनेको, जेनजीको माग चाहिँ अब पुरा होस् मेरो भनाइ चाहिँ होइन।
हजुर।
अब देश चाहिँ यो अनेक पार्टीले चाहिँ देश हाँकेर नहुँदो रहेछ। अब जेनजीको माग चाहिँ पुरा होस्, अरू म केही भन्दिनँ है। अब बालेन शाह भने शाह वंशहरूले त उहिले धेरै चलाए, अब चलाउनै पर्छ भने हाम्रो चाहिँ किराँती, राई लिम्बू, छेत्री, राई लिम्बू अनि मगर, तामाङ, शेर्पा यिनीहरूले चलायो भने अब देश परिवर्तन होला कि, नत्र छेत्री वंशले मात्रै चलाएको छ खानु मात्रै। उनीहरू ठुलो ठुलो भनौँ धनमा चाहिँ हात हाल्छ, ऋण साहु डमडम काट्छन्, ड्याङ ड्याङ खान्छन्, उनीहरू डराउँदैनन् होइन। हाम्रो मतवाली बरु डराउँछ, काम पनि गर्छ होइन, उनीहरूले काम गर्दैन, उनीहरू धनमा मात्रै हात हाल्छ उनीहरूले। अब त्यस कारण चाहिँ अब होला कि अब हाम्रो यो जेनजीहरूको माग अनुसार चाहिँ देश चाहिँ परिवर्तन हुनैपर्छ क्या, हुन चाहिँ हुनैपर्छ।
हुनैपर्छ। भनेपछि बुवा तपाईँलाई थाहा छ कि थाहा छैन मेयरहरूको सामाङजीले नयाँ पार्टी पनि खोलिसक्नु भएको छ भन्ने कुरा?
पार्टीको त म जान्दिनँ होइन, पार्टी भने चाहिँ हामीलाई थाहै छैन।
ओहो।
यो पार्टीले गर्दा ऊ पार्टी र त्यो पार्टी भन्छ, लापा मात्रै परिन्छ। एउटै पार्टीबाट चल्यो भने बरु देश चल्छन् होइन। त्यही त, मेहे बेगर गोरु पनि घुम्दैन। धान पहिला त मार्छ, अहिले मेहे भने त अहिले केटीकेटीले जान्दैन होला होइन। धान मार्नु पनि मेहे नै चाहिन्छ। एउटा मेहे छैन भने गोरु बटारेर कहाँ जान्छ भने जस्तै देशमा पनि एउटा राजा चाहिँ खपना भए पनि त्यो देशको मान्छे चाहिँ घुम्छ क्या त्यहाँ। एउटा चाहिँ दह्रो चाहिँ मेहे चाहिँ बस्नै पर्ने हुन्छ। अब त्यो चाहिँ के गर्छ होइन। अब हामीले भने मैले भनेको जस्तै हो भने त राई लिम्बू नै राख्नुपर्छ, अनि चाहिँ देश अलिकति राम्रो होला कि, न त छेत्री बाहुनले त खाइसक्ने रहेछ सबै। उनीहरू धनराशि मात्रै हात हाल्छ, धन चाहिँ जति सक्दो चाहिँ खाने के डराउँदैन के उनीहरू। अब यहीँ अरूमा हेर्नु गाई बस्तुहरू अब फारम खोलेको हुन्छ, 20 जना 25 जना मान्छे राखेको हुन्छ, करोडौँ रुपियाँ चाहिँ ऋण काटेको हुन्छ सहकारीबाट। ड्याममै ऊ बसेको छ र कुर्सीमा उपरखुट्टी लगाएर कुन हाकिम भइरहेको छ, अनि यता ऊ गरिराखेको हुन्छ, भए हुन्छ नभए हुँदैन। अब आम्दाम भयो भने तिर्ने हो, आम्दाम भएन भने गर्दैछु भन्छ, चलाउँदै गर्छ।
ओहो।
तर हाम्रो मतोलीले त्यसरी ऋण काट्नु सक्दैन करोड करोड रुपियाँ पनि होइन। यदि काट्न पनि दिँदैन क्या छेत्री बाहुनले।
ओहो, एकदमै एकदमै।
अब हर्क साम्पाङ माग्नै म राजा 6 महिना भए पनि चलाउँछु, देश बनाउँछु भनेर भत्किएको सबै बनाउँछु भन्दा त दिँदैन छेत्री बाहुनले होइन।
हो। दिँदैन। ओहो।
हर्क साम्पाङ गएको हो नि त माग्नु, खोइ त दिँदैन।
ओहो, दिँदैनन्।
अनि आखिर लास्टमा चाहिँ 70-75 वर्षको बुढी चाहिँ प्रधानमन्त्री बनायो होइन।
ओहो।
ऊ अब बोल्दा बोल्दा पनि मर्छ। अब धेरै पेरस पऱ्यो भने म लड्छ भने लडेर मर्छ होला जस्तो लाग्छ होइन।
एकदमै होइन। ओहो।
उनीहरूले दिँदैन नि त बोल्नु पनि, सासै आउँदैन बोल्नु होइन। थरथर लाग्दा हरे कुन दिन फक्राएको लड्छ त्यो सुशीला कार्की बुढो भएको।
भनेपछि बुवा, भनेपछि तपाईँको हिसाबले चाहिँ अब चाहिँ हाम्रो देश हाँक्ने जनप्रतिनिधिहरू चाहिँ युवा हुनु पर्यो भन्नुहुन्छ।
युवै नै हुनुपर्छ, युवै हुनुपर्छ।
एकदमै एकदमै बुवा।
युवाले मात्रै अलिक हाँक्ला, अब डराउँछ नि त युवा।
हजुर।
बुढो मान्छे त डराउँदैन, भोलि मर्छु भोलि मरिहाल्छु खाएर मर्छु भन्छ, झ्याम झ्याम ऋण काट्छ। अब के अरे आनन्द भएको मान्छेलाई पनि शरणार्थी बनाएर चाहिँ अमेरिका पठाइदिने, पैसा 5 लाख थपै खाने हो, त्यसरी गरेर पठाएर चाहिँ अब त्यसो गरेर त त्यो शेरबहादुर देउपा मर्नु आँटेको बुढोले अब त्यत्रो त्यत्रो चाहिँ पैसा लुकाएको। अनि त्यो के त त्यो मर्ने बेलामा उनीहरू नडराउने, मरिहाल्छु भोलि भन्छ, डराउँदैन, ड्याम ड्याम खानिदिन्छ।
एकदमै एकदमै खुसी लाग्यो बुवा तपाईँको कुरा सुनेर, जुन चाहिँ हाम्रो मोरङबाट आउनु भएको छ होइन, मोरङबाट आउनु भएको छ।
अँ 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 अन्त
हजुरको नाम पनि भनिदिनुहोस् न।
म त मेरो नाम त के भन्नु र,
हजुर।
मेरो नाम भन्दा अलिक अप्ठ्यारो अप्ठ्यारो पर्छ कि, मेरो नाम नभनौँ होला।
ए हुन्छ हुन्छ बुवा, हस्, thank you, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
अँ ल ल धन्यवाद।
धरान आएर श्रमदान गर्नुभयो यहाँनिर ज्येष्ठ नागरिक पार्कमा होइन, जुन चाहिँ हाम्रो आमा बाबाको लागि यो पार्क बन्दैछ।
अँ अँ
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धेरै धन्यवाद, म पनि धन्यवादै भन्छु।
केही भन्न चाहनुहुन्छ कि अन्तमा?
अब यही यस्तै कुरो चाहिँ नि सबैतिर भएर हाम्रै मतवाली मत जाँड रक्सी खायो भनेर मत भनेको अलिक नराम्रो ठान्छन् होला होइन।
हजुर।
हाम्रो चाहिँ यो मतवाली खलकलाई चाहिँ देश हाँक्नु चाहिँ एकचोटि दिएर उनीहरूले अनुमान गरेदेखि हुन्थ्यो क्या होइन।
एकदमै एकदमै। हजुर हजुर, हुन्छ, हस्, thank you, धन्यवाद।
अँ ल thank you, धन्यवाद।
हुन्छ। र यसै गरेर हाम्रो काम श्रमदान भइरहेछ। हाम्रो बुवा मोरङदेखि आउनु भएको छ, उहाँले पनि थुप्रै कुराहरू जानकारी दिइसक्नु भएको छ। यहाँनिर ज्येष्ठ नागरिक पार्क घुम्न आउँदाखेरि चाहिँ मासतिर नगइकन सिधै आएर यहाँनिर श्रमदान गरे भनेर पनि भन्नुभएको छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ महिला दिदीबहिनीहरूले, यहाँ नानाहरूले, छ्यामाहरूले यसरी डोको बोकेर चाहिँ काम श्रमदान गर्दै हुनुहुन्छ भने हाम्रो दाजुभाइहरूले चाहिँ खोलामा ढुङ्गा पल्टाउँदै ग्याबिन जाली लाउँदै हुनुहुँदो रहेछ।
त्यो ढुङ्गा पल्टाउनु थियो कि यो ढुङ्गा।
ल ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर यसरी काम भइरहेछ। पारीबाट ढुङ्गा यता फ्यालेर यो ग्याबिन जाली लाउनका लागि चाहिँ यसरी ढुङ्गा दिँदै हुनुहुन्छ। यसरी खोलामा चाहिँ काम गरिरहनु भएको अहिले देख्न सक्नुहुन्छ। हाम्रो पुरुष दाजुभाइहरूलाई चाहिँ यहाँनिर ग्याबिन जालीमा खटाइरहनु भएको छ भने दिदीबहिनीहरू चाहिँ माथिल्लो साइड हुनुहुन्छ। ल।